अनि तपाईँको स्यालेरी चाहिँ कति छ भाइ?
800 प्लस 200।
800 प्लस 200। खाना छ कि छैन?
खाना त्यो थाहा भएन भनेको छ, खाना छैन भनेर। प्लस भने।
अनि तपाईँको टार्गेट चाहिँ के छ त? अब उहाँ गएर के के गर्छु, पछि नेपालमा आएर के गर्छु, टार्गेट चाहिँ के छ तपाईँको?
टार्गेट त्यो त्यहाँ गएर पैसा कमाउने, कमाएर बचाउने, बचाएर केही बिजनेस त्यता गर्ने, उतै व्यापार गर्ने, कुनै न कुनै व्यापार।
होइन, नेपालमा चाहिँ के गरेर त भविष्यमा?
लगभग 2 वर्ष 3 महिना 750 दिन भइसक्यो मैले चिन्ने विदेश। साथीहरूले भने इन्टरनेसनल अनि कतिको मुखमा खाडीमा छिरेर केही तिता अनि केही मिठा सङ्घर्षहरूलाई जिउँदै बसेको। सजिलो धेरै छ यहाँ, साह्रै सजिलो। सूर्यको किरणले जब मेरो शरीर पोल्थ्यो अनि टप्प टप्प धारामा आएको पानी जसरी पसिना चुइन्थ्यो नि, तब घरको अवस्था सोचेर त्यसको परवाह नै नगरी मैले गाह्रोलाई यसरी सजिलो बनाएँ। सजिलो धेरै छ यहाँ, साह्रै सजिलो। कामले गरेर जब कोठा पुगिन्थ्यो, खाना बनाएर अनि घरमा कुरा गर्दै खाना खाँदै सुख दुःख बाँड्दै गर्दा आँसुका केही थोपाहरू खाँदै गरेको थालीमा झर्दा पनि थाहा नहुँदा दिउँसोको थकान सबै मेटिन्थ्यो। मैले गाह्रोलाई यसरी सजिलो बनाएँ। सजिलो धेरै छ यहाँ, साह्रै सजिलो। महिनाको अन्तिम दिन तलबको लागि जब कुरिन्छ, तर 2-3 दिन अझै कुर्नुपर्छ भन्ने तनावमा रहँदा साथीहरू आएर एक दुई चढाउनु पर्छ है सोल्टा भन्दै खुसी पारिदिन्छन्। अनि रात बितेको पत्तो नहुँदै अर्को दिन आएको पैसा घरमा पठाउँदा जुन खुसी हुन्छ नि, मैले गाह्रोलाई यसरी सजिलो बनाएँ। गाह्रो कता छैन र? नेपालमा गाह्रो परेर विदेश छिर्नु पर्यो, परिवारको मायालाई त्यागेर अझै बढी मेहनत गर्दै बस्नु पर्यो। एक महिना त मजाले काममा दिमाग र मन नै लाउन सकिनँ। कोठाको एउटा कुनामा धुरु धुरु रुँदै दिन कटाउँथे। तर बिस्तारै आफैमा एउटा जागर आउँदै गऱ्यो। चुनौतीलाई अँगाल्दै हिम्मतलाई अघि बढाएर मैले सजिलो पार्न सिकेँ। आजभोलि आमासँग कुरा गर्दा आमा अब रुदिनन्, बरु सोध्छिन् अहिले कस्तो लाग्दैछ तँलाई त्यता। आमा र बाबालाई थाहा भइसक्यो कि उनीहरूको आँसुले म झन् कमजोर हुन्छु, त्यसैले होला हाँस्दै मलाई जागर दिने गर्छन्। खाडी आउँदाको पीडामा कल गर्ने पीडा फेरि बेग्लै छ। मेसेन्जरमा कल नभएपछि केही पैसा खर्च गरेर भिपिएन जोडेर बोल्नुपर्ने, यहाँ हग्दादेखि मुद्दाको पैसा तिर्नुपर्ने, मऱ्यो भने नि कन्धा दिने कोही नहुने। तर पनि अप्ठ्यारो रूपले यसलाई म अँगाल्दै छैन, मैले यसलाई सजिलो तरिकाले लग्दैछु। मेरो रुममा एकजना जनकपुरको भाइ बस्छ, जहिले मैथिलीमा मसँग कुरा गर्न खोज्छ। नेपाली हल्का फुल्का आउँछ अनि कहिलेकाहीँ रमाइलो गर्न बस्दा आफ्नो कथाहरू सुनाउँछ। हेर्नुहोस् दाजु, पीडा र दुःख साह्रै छ, नेपालमा हुँदा नि अनि विदेश हुँदा नि। नेपालमा हुँदा बाबुले जाँड एकदम खान्थ्यो, त्यही लतले गर्दा म 10 वर्षको हुँदा स्वर्गवास हुनुभयो। त्यसपछि माईको कन्धामा हामी तीनजनाको भार आयो। माई बिहानै काममा जान्थिन्, त्यो लेबरी काम के, त्यताबाट आएको थोरै पैसाले हामीलाई पाल्थिन्। दाजु, म राति हुँदा जहिले माईलाई पर्खिन्थेँ। मैले पढ्न बन्द गरिदिएँ, तर भाइ र बहिनीलाई पढाउन चाहिँ छोडेनौँ। माईको नि इच्छा थियो म नि पढेर ठुलो मान्छे बनौँ, तर मलाई आफ्नो भन्दा बढी भाइ र बहिनीको भविष्यको चिन्ता लाग्यो। माईको कमाइले हामीलाई पुग्थेन, माईको कमाइले हामीलाई पुग्थेन। त्यसैले मैले 13 वर्षदेखि बजारमा रहेको एउटा सानो होटलमा काम गर्न थालेँ। त्यही ठुलो मान्छेहरूको शब्दमा वेटर। बडा दुःख हुन्थ्यो दाजु, म बच्चा, त्यो माथि ठुलोहरूको दबाब, मलाई धेरै बस्नु थिएन त्यता। त्यसैले मैले पैसा जम्मा गरेर अनि माईले दिएको अलिक पैसा मिलाएर एउटा सानो पसल खोलेँ किरानाको। सबै राम्रो नै चल्दै थियो दाजु। एक दिन माई एक्कासी लड्नुभयो, के भयो भनेर अस्पताल लगेर गए। चेक गराउँदा थाहा भयो माईलाई क्यान्सर रहेछ, ब्लड क्यान्सर, त्यही नि लास्ट स्टेज। यस्तो व्यस्त जिन्दगीमा माईले हामीलाई कहिले केही भन्नु भएन। थाहा छ दाजु, मेरी माई एक्टिङ साह्रै कडा गर्थिन्। हामीलाई यति नि पत्तो दिएन कि उहाँलाई गाह्रो हुँदैछ। जहिले भन्ने गर्थिन्, बेटा यो जिन्दगीमा तँलाई त्यस्तो खुसीहरू त दिन सकेन, अर्को जुनीमा मेरो शरीरबाट फेरि जन्मिस् भने खुसीले भर्नेछु। अनि म जहिले हाँसेर उत्तर दिन्थेँ, माई म खुसी छु। सायद यो सुनेर मेरी माई नै खुसी हुन्थे। हजुरलाई थाहा छ दाजु, ब्लड क्यान्सरलाई निको पार्न कति गाह्रो छ, त्यो नि हामी जस्तो गरिबलाई। मेरी माइनी मबाट टाढा भई जाँदा जाँदा एउटा कुरा भनेर गई। अझै नि मन र दिमागमा तालचा लगाएर राखेको छु दाजु। उहाँले भनिन्, बेटा, जिन्दगीमा अप्ठ्यारो जहिले पनि एउटा अन्जान मान्छे जस्तै अचानक तेरो अगाडि आउला, दुःख देला, तँलाई सताउला, तर त्यसको कारणले आफूलाई कमजोर नबनाउनु, आफ्नो दिमाग र मनलाई आँटिलो बनाएर लड्ने हिम्मत राख्नु, आँसु झारिने, एक दुईचोटि मजाले कराएर रुनु, हेर्दै जानु, एक दिन अप्ठ्यारो कुराहरू खुसीले भरिनेछ। मेरो जिन्दगी यतिसम्मको रहेछ बेटा, तँलाई केही दिन पाएन, न त तेरो भाइ र बहिनीलाई, न त तिमीहरूलाई खुसी राख्न सके। बेटा, एउटा वाचा गर मलाई, एउटा वाचा गर कि तेरो भाइ र बहिनीलाई त सधैँ खुसी राख्नेछस्। यति भनेर माई मबाट टाढा भइन्। अनि दाजु त्यही दिनबाट सोचे रात दिन एक गरिदिन्छु, तर आफ्नो भाइ बहिनीहरूलाई खुसी दिनेछु। अप्ठ्यारो गरी गरी यता आएछु दाजु, केही सपना बोकी, केही आश लिएर। जब जब गाह्रो पर्छ नि थचक्क बस्छु अनि माईका कुराहरू सम्झिन्छु अनि त्यही जागर बोकेर सजिलो बनाउँछु। एउटा लेखकले क्या खुब भनेका छन् दाजु, सुन्नुहोस् है। जिन्दगीलाई यसरी जिउनु कि त्यो देखेर भगवान नि अचम्ममा परोस्। जिन्दगीलाई यसरी जिउनु कि त्यो देखेर भगवान नि अचम्ममा परोस् कि यसलाई त यति धेरै दुःख दिएको थिएँ, यसलाई त यति धेरै दुःख दिएको थिएँ, त्यही नि हाँस्दै रमाउँदैछ त, त्यही नि हाँस्दै रमाउँदैछ त। सुन्नुभयो नि, यहाँ हजारौँका यस्ता कथाहरू छन् जुन दाबिएका छन्, जुन खुल्नै सकेका छैनन्। पीडा सबैको एउटै, दुःख सबैको एउटै, तर अझै पनि एउटा आशा छ, केही गरेर जिन्दगीलाई राम्रो बाटोतिर पुर्याउनेछन्। सजिलो केही नै छैन यो संसारमा। जन्मिँदा नि गाह्रो तरिकाले भित्रेका थिए, मर्दा नि त्यही लिएर हिँड्ने हो। टेक केयर, हिम्मत राखेर अगाडि बढ्नुहोस्, खुसीलाई समेट्न गाह्रोलाई सजिलो बनाउनुहोस्। एक दिन जिन्दगी खुसीहरूले भरिनेछन्, एक दिन जिन्दगी खुसीहरूले भरिनेछन्।
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको। बुझ्न नसकिने खै के हो दुई दिने रीतको संसार यो, एक त हिजो मै खेर गएको आज नि अबेर।